नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामी तीज पर्वको विषय जोड्दैछौँ। हुन त तीज आउन केही दिन बाँकी नै छ, तर तीज पर्वसँग जोडिएका विभिन्न परम्परा, संस्कार, संस्कृति विगतमा जसरी त्यसलाई हामीले आत्मसात गरेका थियौँ त्यो परिवर्तित भयो र तीज पर्व संस्कृति भन्दा पनि विकृति भयो भन्ने हिसाबले मूल्याङ्कन हुँदै गर्दा तीज पर्वको मौलिकता के, हाम्रो चाडपर्वको मौलिकतामाथि वास्तवमै प्रहार भएकै हो त? यिनै प्रसङ्गमा आज हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा संस्कृतिविद डाक्टर कान्ता भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार, धन्यवाद।
मैले सुरुमै प्रसङ्ग जोडेँ, हुन तीज आउन बाँकी छ, 21 गते तीज पर्छ, तर त्योभन्दा अगाडि हामी 20 गते नै दर खाने भन्ने एउटा चलन भनौँ न, त्यस पछाडि ऋषि पञ्चमीसम्म गएर तीज मनाउने हाम्रो यो प्रचलन विगतदेखिको।
हो हो, परम्परा छ।
तर हामीले हेर्ने हो भने सामाजिक सञ्जालदेखिको जुन एउटा चहल पहल, तडक भडक, बजार पसल के लाउने होइन, एकपटक तीजमा कसरी प्रस्तुत हुने, त्यो हिसाबले चाहिँ फरक भइराखेको देखिन्छ नि। तीजको माइतीको आँगनीबाट पार्टी प्यालेसको ठुलो हलभित्र पुगेको यो तीजलाई कसरी बुझ्नु भएको छ यहाँले?
सर्वप्रथम म हरितालिका तीज पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समेत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। तीज हाम्रो सनातन संस्कृति हो। यो चाहिँ सामाजिक सद्भावको पर्व पनि हो र यो मनोरञ्जनको पर्व पनि हो। यसैगरी यो हाम्रा पिता पुर्खाको विरासत पनि हो। यसरी धेरै विशेषता यो पर्वले बोकेको छ। अब पहिलेको तीज र अहिलेको तीजमा त धेरै भिन्नता आउनु त स्वाभाविक हो, किनकि समय परिवर्तनशील छ। अब माइती घरमा मनाउँदै आइएको तीज अहिले हाम्रा रिसोर्टहरूमा पार्टी प्यालेससम्म पुगेका छन्।
हो,
यो समयको पनि समयकै प्रवाह पनि हो। पार्टी प्यालेससम्म पुग्नु त कुनै अनौठो पनि होइन, किनकि अहिले भौगोलिक रूपमा हेर्ने हो भने त्यो पहिले एउटा सानो सीमित क्षेत्रमा मनाइन्थ्यो भने अहिले धेरै यसो सहर केन्द्रितै भएका छन्। अब यसमा व्यापकता पनि आएको छ। अब एक दिन मनाएर त मात्रै पनि, किनभने हाम्रा साथीभाइ सङ्गातीहरू बढ्दैछन् होइन। आज उसले एक ठाउँमा जाँदा अर्को ठाउँ रिसाउनुहुन्छ होइन। 8-10 दिन अगाडि हुनु, 10-15 दिन अगाडि हुनुलाई पनि यसलाई हामीले मान्नु नै पर्छ। यसलाई तर मान्नु पर्दछ, तर त्यसको मौलिकपनामा चाहिँ, मौलिक रूपमा चाहिँ त्यसको मूल मर्मलाई हामीले चाहिँ बिर्सिनु हुँदैन।
ख्याल गर्नु पर्यो,
अब किनभने यो पर्व त गौरी शङ्करसँग जोडिएको छ नि। गौरी शङ्कर जस्तो हाम्रो पशुपतिनाथ, गुहेश्वरी हाम्रो सनातन धर्म संस्कृतिका मूल तत्त्व नै उहाँहरू नै हुनुहुन्छ, किनभने उहाँहरूले नै आरम्भ गरे हो नि यो तीज पर्व त। पहिले पार्वती माताले नै हरितालिका व्रत लिनुभएको हो भनिएछ नि, सखीभी हरिता यस्मात् तेनेयम हरितालिका, यसको नाम त हरितालिका हो। पछि यसलाई के भयो त तीज भनियो। संस्कृतिको तृतीयाबाट नै तीज पर्व भयो। के गौरीले रिसोर्टमा गएर मनाउनु भएको थियो र पार्टी प्यालेसमा गएर मनाउनु भएको थियो र कुनै लुगा गहना भन्ने कुरा कुनै पनि प्रदर्शित कुनै पनि भएका थिएन। हो, तीज पर्व मनाउनु पर्छ। हुन त स्वयं च मण्डिता नित्यम परिमृष्ट परिच्छेदा भनेको छ, के भने हामीले गरगहना लाउनुपर्छ, रातो कपडा, देवो भूत्वा देवम यजेत, जस्तै देवी हुनुहुन्छ देवीहरू के हुन्छ रातो वस्त्र लाउनुहुन्छ। अब भगवान विष्णुले पीताम्बर धारण गर्नुहुन्छ। नारायणको पूजा गर्दाखेरि हामीले पीताम्बर पहेँलो वस्त्र धारण गर्नु पर्यो। पितृको पूजा गर्दा सेतो या पहेँलो भने देवो भूत्वा देवम, जस्ता देवताको जस्ता पितृको हामीले भन्न पूजा अर्चना गर्ने हो, त्यही अनुसार आफू पनि प्रस्तुत हुनुपर्दछ।
स्मरण गर्छौँ। त्यसैले त्यो पहिरनसँग रातो जोडियो तीजमा।
हो, पहिरनसँग रातो जोडियो। हो, हामीले घर व्यवहार लथालिङ्ग पारेर खालि आफू मात्रै सिँगारिने त्यो चाहिँ गलत प्रवृत्ति हो। गरगहना सुहाउँदिलो किसिमले भड्किलो किसिमले नलाउनु त हो नि। पार्वती कसरी सरल तरिकाबाट प्रस्तुत हुनुभएको थियो होइन। अब उहाँ त झन् महादेव पति, महादेव कुन रूपमा हुनुहुन्थ्यो र? शमशानमा बस्ने होइन, एउटा अस्थिको माला लगाउने, व्याघ्र धारण गर्ने, त्यस्तोलाई त पति छान्नुभयो उहाँले होइन। कति छनौट कति राम्रो थियो त पार्वतीको छनौट पनि। हामीले पनि पार्वतीले झैँ एउटा सरल किसिमले एउटा आडम्बरविहीन भएर यो पर्वलाई चाहिँ एकदम हर्ष उल्लासका साथमा, पर्वले त हामीलाई एउटा ऊर्जा दिन्छ।
अब तीजसँग दर जोडिन्छ नि, दर खानु भनेको भोज खानु हो।
दर होइन, दर खानु भनेको दर भनेको जस्तो कि आज दर खाएपछि दर खाने भनेर हाम्रो पञ्चाङ्गमा लेखिएको पनि छ। व्रतको अगाडिको दिनमा दर खाइन्छ। दर भनेको दरिलो वस्तु हो, भोलिको व्रतलाई यसले सहयोग पुगोस्। अब त्यसमा धेरै सात्विकी भोजन, आयु सत्व बलारोग्य सुखप्रीति विवर्धना भनेको आयु बढाउने होइन, फलफुल भयो, दुध भयो, दही भयो, घिउ भयो, घिउलाई झन् आयुर्घृतम भनिएको छ होइन। तर यी वस्तु पनि धेरै खाए, चाडपर्व आएपछि हामी धेरै खान्छौँ क्या, धेरै खाएपछि के हुन्छ त, बिसन्चो गर्छ त्यसले। त्यसैले यस्ता पर्वमा दर खाने भनेपछि अलिकति दरिलो कुरा खानु पर्यो। फेरि बिहानी पख उज्यालो हुने बेलामा खाने होइन नि, फेरि 12 बजी उता पनि खानु भएन, अघिल्लो दिनै खानु पर्यो होइन।
अघिल्लो दिनै खानु पर्यो।
त्यस्ता दरिलो कुरा खायौँ भने भोलिपल्टको व्रतलाई पनि यसले सहयोग पुगोस्। अब यसमा राजसी भोजन एकदम पिरो अमिलो कुरा खानु भएन, किनभने ज्यादै पिरो अमिलो भोलि प्यास लाग्छ नि त फेरि होइन। अब तामसी भोजन, लसुन प्याज मांस आदि कुरा पनि यिनीलाई भनिन्छ तामसी। राजसी भोजन पनि खानु भएन, तामसी भोजन पनि खानु भएन। हुन त सधैँ नखानु नै राम्रो हो, शरीरलाई फाइदा, आफ्नो शरीरलाई केले फाइदा गर्छ? किनभने शरीर माध्यम खलु धर्म साधनम, शरीरै स्वस्थ भयो भने पो हामी धर्म गर्न सक्छौँ त, व्रत लिन सक्छौँ त। पहिले त आफ्नो
यहाँले दर खाने प्रसङ्गमै पानी प्यास लाग्छ भन्नुभयो कि तीजको व्रत बस्दाखेरि पानी पिउनै नहुने हो त?
होइन होइन, त्यस्तो पनि त्यस्तो भन्ने छैन।
पानी पनि नपिकन व्रत बस्नुपर्ने भन्ने कुरा यो कसरी आयो?
सकिन्छ, भर्खरका युवा युवती छन्, रोग लागेको छैन भने लिने। जस्तो म पनि केटाकेटीमा 8-10 वर्षको उमेरमा पनि म पानी नखाइकन लिन्थेँ, मलाई सम्झना छ। जब पछि उमेर बढ्दै गयो, रोगले पनि च्याबले प्रेसर भयो, डायबिटिज भयो, अनेक अनेक रोग आउँछन्, तर यी रोग त छैन है मलाई पनि फेरि होइन। यस्ता आउँछ, यो पक्कै आउँछ, किनभने ती रोग नभएको त शरीरमा रोग नलागेका मान्छे पाउनु नै दुर्लभ भइसक्यो अहिले त, किनभने खानपिन हावापानी केही पनि शुद्ध छैन नि त होइन।
उमेर सँगसँगै आउँदै गर्दा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा।
सकिन्छ स्वस्थ व्यक्तिले लिने, तर नखानु भन्ने छैन। अब शरीर हेर्नु पर्यो हामीले, पहिले त आफ्नो शरीरलाई प्राथमिकता दिनुपर्छ। हामीले चोखो खाउँ न, हविष्यान्न भोजन भनेकै यही हो कि फलफुल खाउँ, दुध खाउँ, दही खाउँ, घिउ खाउँ। फलफुल कति राम्रो पाइन्छ, तर के गर्ने अहिले फलफुल पनि दूषित छ, फलफुल खाएर पनि सन्चो हुँदैन अहिले। ठिक्क खानु पर्यो के, ठिक्क खाउँ जसले हामीले शरीरले पनि पाचन गर्न सकोस्। त्यसरी व्रत लियौँ भने हामीलाई पनि आनन्द। अब व्रत लिएको छ, पशुपतिनाथमा मन्दिरमा जान्छौँ, हामी बेहोस भएर लड्छौँ, किनभने लाइनमा त बस्नुपर्छ नि। अब पानी नै नखाइकन बसेपछि
के हाम्रो धर्मशास्त्रले के भन्छ? पानी नपिउ भन्छ कि पिउँदा हुन्छ भन्छ?
होइन, भनेको छैन, सकिन्छ। नपिए के अरे पानी नपिएर पनि लिए हुन्छ सकिनेले चाहिँ है, भर्खरका युवा युवतीले। अब नसक्नेले बेला बेला औषधि खाइरहनुपर्छ हामीलाई होइन, प्रेसरको औषधि खानु पर्यो, सुगरको औषधि खानु पर्यो। त्यो बेला भगवान त के भन्नुहुन्छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरित मस्नामि प्रयतात्मन। म त तिमीले कसरी पत्र चढाऊ, मलाई त्यो छैन, तिमीले व्रत एकदम लिए, धेरै कठोर व्रत लियौ भन्ने पनि छैन मलाई। तिमीले प्रेमले भक्तिले पत्र पात चढाऊ, पुष्प चढाऊ, पानी चढाऊ। झन् भगवान् भोलेनाथ त के हो, नमस्कार प्रियो भानु जलधारा प्रिय शिव। यो त गौरी शङ्करले नि सर्वप्रथम उहाँहरूले नै लिएको व्रत हो नि त। हेर्नुहोस् त, भगवान् शिवलाई प्रसन्न पार्नको निम्ति के हो, एउटा जल अर्पण गऱ्यौँ भने त भगवान् शिव प्रसन्न हुनुहुन्छ भने हामीले किन शरीरलाई धेरै कष्ट दिने? कष्ट दिनै पर्दैन। भोले बाबा नामै जसको भोले बाबा छ, उसलाई के चाहिन्छ र? भगवान् सूर्यनारायणलाई त नमस्कार गरिदिएपछि उहाँ प्रसन्न हुनुहुन्छ, भोले बाबालाई जल मात्रै अर्पण गऱ्यौँ भने पनि उहाँ प्रसन्न हुनुहुन्छ। कुनै एकदम तडक भडक पनि गर्नु पर्दैन, गुर एकदम गर गहना प्रदर्शन गरेर पनि भगवान् प्रसन्न हुने होइन, किनकि यो पर्व नै गौरी शङ्करको आराधना गर्ने हो नि, माता पार्वतीको आराधना हो। भगवती गौरी जो हाम्रै देश नेपालकी हाम्रै गुहेश्वरी माता हुनुहुन्छ। गौरी भनेको को त? उहाँ त प्राकृत देव हुनुहुन्छ। जो प्रकृतिकै देवता हुनुहुन्छ भने प्राकृतिक वस्तुहरू अर्पण गरौँ न उहाँलाई, होइन, प्रकृतिले दिएकै कुरा अर्पण गरौँ। हामीले अहिले प्रशस्त मात्रामा जल पाउँछौँ, हामी अहिले पुष्पहरू पाउँछौँ, जे छ आफ्नो बारीमा त्यही अर्पण गरौँ त भगवान् शिवलाई। भोले बाबा त त्यसै पनि प्रसन्न हुनुहुन्छ। हुन त पार्वतीले कठोर तपस्या गर्नुभएको थियो। हेर्नुहोस्, यो चाहिँ पार्वतीसँग पनि सम्बन्धित छ। सखीभि हरिता यस्मात् तेनेयम हरितालिका, यो पर्वको नाम नै हरितालिका हो नि त यो। अब हाम्रो संस्कृतिमा नारीलाई सम्मान गरिएको छ, यति सम्मान गरिएको छ कि अब पार्वतीको विवाह हिमालय पर्वत र मेनाले कोसँग गर्न आँट्नुभयो? शङ्ख चक्र गदा पद्म धारण गर्ने वैकुण्ठका अधिपतिसँग गर्न लाग्नुभयो।
भगवान विष्णुसँग।
जसले पनि चाहन्छ मेरो ज्वाइँ नारायण के हो त संसारकै अधिपति होस्।
त्यही भएर पनि ज्वाइँ भन्ने बेला ज्वाइँ नारायण जोडेर आउने होला।
ज्वाइँ नारायण, ज्वाइँलाई नारायणकै सम्मान, छोरीलाई लक्ष्मी सम्मान दिएको हाम्रै वैदिक सनातन संस्कृति हो है, अन्य होइन। हाम्रो संस्कृतिमा चाहिँ छोरी ज्वाइँलाई, छोरीलाई लक्ष्मी र ज्वाइँलाई नारायण मान्छौँ।
छोरीलाई लक्ष्मी मान्छौँ, ज्वाइँलाई नारायण,
र हिमालय पर्वत र मेनाले पनि आफ्नी छोरी कसलाई दिन चाहनु भएको थियो?
भगवान नारायणलाई।
भगवान नारायणलाई। तर पार्वती, हेर्नुहोस्, हाम्रो सनातन संस्कृति के छ भने हाम्रो वैदिक सनातन धर्म भनौँ, यो संस्कृति भनौँ, अत्यन्त उदार छ, व्यापक छ। हाम्रो यो जन्म मात्रै होइन, हाम्रो यो जन्म र भविष्यको जन्मसँग पनि अन्योन्याश्रित सम्बन्ध छ। यो जन्म र विगतको जन्मसँग पनि हेर्नुहोस्, हाम्रो धर्म संस्कृतिले त्यो बताइरहेको छ। अब यहाँ पार्वती पनि को हुनुहुन्थ्यो? सती देवी हुनुहुन्थ्यो। हेर्नुहोस्, सतीदेवीको हामीले कथा स्वस्थानीमा पनि श्रवण गरेका छौँ।
हजुर,
तर उहाँको वैवाहिक जीवन के भयो त? बिचैमा समाप्त भयो जीवन जसरी। अनि उहाँले नै तपस्या गर्नुभयो सानै बाल्यावस्थादेखि। उहाँ नै सती देवी नै को हुनुभयो त?
पार्वती,
पार्वती हुनुभयो। किनभने अन्तिम अवस्थामा जसलाई स्मरण गरेर आफ्नो देह त्याग गरिन्छ नि, भोलि त्यही नै प्राप्त हुन्छ। उहाँले पनि शिव शिव भनेर योगको माध्यमद्वारा सतीदेवीले आफ्नो देह समाप्त पार्नु भएको थियो, होइन? हामीले श्रवण गरिरहेका छौँ। त्यसैले उहाँ सतीदेवी नै को भएर जन्मिनुभयो? हिमालय पर्वतकी पुत्री पार्वतीको रूपमा जन्मिनुभयो।
पुत्री पार्वती।
र सानैदेखि नै उहाँ खेल्दाखेरि पनि के गर्नुहुन्थ्यो? महादेव एउटा बालुवाको पनि शिवलिङ्ग बनाउनुहुन्थ्यो र उहाँ आराधना गर्नुहुन्थ्यो। र जब विवाह गर्ने उमेर भयो, हिमालय पर्वतले र मेनाले के गर्नुभयो? नारायणलाई दिन खोज्नुभयो। थाहा भएन उहाँले।
अब तपाईँको यो कथनबाट जस्तो हामीले यो कथाहरू सुन्दै, आमाहरूबाट हजुरआमाहरूबाट सुन्दै होइन, सिक्दै यहाँसम्म आयौँ।
आएका छौँ, सुन्दै आएका छौँ। हो
अब विवाह गर्ने योग्य उमेरको एउटा चेलीले भनौँ व्रत बस्दैछन् भने भगवान् शिव जस्तो पति पाऊँ भन्ने यो कथा जोडियो होइन।
हो हो
अब भगवान् शिव जस्तो पतिलाई पाइसक्यो, जीवनमा विवाह भइसक्यो, त्यसपछि यो व्रत राख्नेको के आरोग्य र ऐश्वर्यसँग जोडिन्छ?
हो। के भने यसरी छोरी दिने बेलामा पनि विचार गर्नुपर्छ है। अहिले हामीले देखेका छौँ नि घटनाहरू। अब पार्वतीको छनौट कस्तो थियो त? तपस्याले, दुवैले तपस्या गर्नुभएको छ। यो पनि म एउटा भन्न चाहन्छु, शिवजीले पनि तपस्या गर्नुभएको छ पार्वतीलाई प्राप्ति गर्नको निम्ति, पार्वतीले पनि महादेव प्राप्त, दुवैतिरको तपस्याको परिपाक भएपछि त्यो पर्गेल्ने काम भएको छ। कुलम च शीलम च वपुर्मयं च विद्यां च वित्तं च सनातनां च एतान गुणान सप्त परीक्षेदेय कन्या बुधै शेषमचिन्तनीयम। म अहिलेका अविवाहित छोराछोरीलाई के भन्न चाहन्छु भने विवाह गर्नु पूर्व यी कुराहरूमा ध्यान दिनुपर्छ। त्यसै कुनै स्मार्ट केटी हुँदैन।
हतारमा विवाह गर्नु भएन।
छनौट जसरी पार्वतीले कसरी छनौट गर्नुभयो, उहाँको छनौट के थियो? हाम्रा पतिदेवहरू मृत्युका दास छन्, हो कि होइन? तर उहाँले कस्तो पति ठान्नुभयो? महामृत्युञ्जय। खै हाम्रो छनौट। त्यसैले विवाह गरेर लाएकी, उमेर पुगेका केटाकेटीले कुल हेर्नु पर्यो। कुलको पानी मुलकी, मुलको पानी कुलकी छोरी, कुलको छोरा भनिन्छ कि भनिँदैन? कुलम च शीलम च, शील स्वभाव व्यवहार राम्रो छ कि छैन? हेर्नुहोस्, कुलम च शीलम च, उमेर शरीर स्वस्थ छ कि जाने बित्तिकै पतिदेवको सेवा गर्नु नपरोस्। हेर्नुहोस् त, कुलम च शीलम च, शरीर पनि स्वस्थ हुनु पर्यो, बपुर वयम छ, उमेर पनि मिल्दोजुल्दो हुनु पर्यो।
अरे
विद्याम च वित्तम च, पढे लेखेको पनि पढे लेखेकी छोरी छ, अनपढलाई त दिनु भएन नि, फेरि पढेको पनि झन् मूर्ख हुन्छ है, त्यो पनि विचार गर्नुपर्छ।
विद्याम च वित्तम च, बा दरिद्र पो छ कि। अलिअलि त हातमुख जोड्ने त समस्या जाने बित्तिकै फेरि खानेकुरै खोज्न जानु पर्यो, त्यो त राम्रो भएन नि। विद्याम च वित्तम सना आय स्रोत पनि छ कि छैन केटाको। यी सातवटा गुण परीक्षण गरेर मात्रै छोरी दिनुपर्छ, नभए भड्कालोमा छोरीले जीवन पर्यन्त दुःख पाउँछ।
छोरी दिनुपर्छ। हजुर।
त्यो कुरा पार्वतीको छनौट यहाँ कति सुन्दर थियो। लक्ष्मीले पनि यसरी नै पति छान्नु भएको छ। हेर्नुहोस्, हाम्रा प्राचीन यी नारीहरूले यसरी पति छाने भने, यसरी पत्नी छाने भने हामीले अध्यात्मबाट यो शिक्षा लिनुपर्छ। हाम्रा अहिलेका नरनारी युवा युवतीले पनि यसरी पर्गेल्नु पर्यो, प्रेममा पर्गेल्नु पर्यो, अनि पो दाम्पत्य जीवन
अब अहिलेको तपाईँले हेर्ने हो भने त अहिले त प्रेमले जीवनसाथी रोजिन्छ नि त होइन, बाँकी कुराहरू दोस्रो माइराख्छ कि तपाईँले जुन सातवटा मुख्य कुराहरू भन्नुभयो
होइन। त्यो त्यही भएर त अहिले समाजमा हेर्नुहोस् त अहिले कस्तो भयो त, विवाह गर्छन्, हतारमा विवाह गर्छन् र जीवन पर्यन्त पछुताउँछन्।
पछुताउँछ।
त्यसैले विवाह गर्दाखेरि पार्वतीले झैँ के गर्नु पर्यो, पर्गेल्न सक्नुपर्छ, अनि पो वैवाहिक जीवन सुदृढ हुन्छ होइन। सुदृढ बनाउनु पर्यो नि, फलीभूत बनाउनु, चिरस्थायी बनाउनु पर्यो, वैवाहिक जीवनलाई चिरस्थायी बनाउनु पर्यो कि हामीले सफलीभूत बनाउनु पर्यो। हाम्रो जीवन, हाम्रो वैवाहिक जीवन सफल छ त्यो भन्ने हुनु पर्यो कि। अब आज विवाह, अहिले त्यही समाजमा हेर्नुहोस् त कति उच्छृङ्खलता बढेको छ, तुरन्त विवाह गर्छन्, पढ्न गएका छन्, सशक्त क्लासमा पढ्ने हाम्रा छोरी चेलीहरू छन्, हिँडिदिन्छन्। हेर्नुहोस् त उनीहरूले बुद्धि पुर्याउँदैनन् र जीवन पर्यन्त दुःख पाएका हामीले देखिरहेका छौँ। त्यसैले यो पर्वले हामीलाई छनौट गरेर पतिको छनौट कसरी गर्ने, पत्नीको छनौट कसरी गर्ने, त्यो कुराको ज्ञान पनि दिएको छ। मनोरञ्जनका साथसाथै यो एकताको पर्व हो नि, सद्भावको पर्व हो नि, पिता पुर्खाको विरासत हो नि यो पर्व त। त्यसैले यो पर्वले एकातिर सद्भावको पनि बढाएको छ, सामाजिक सद्भाव सबैजना एकै ठाउँमा जम्मा हुने, अर्कोतिर मनोरञ्जन पनि दिएको छ।
हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग स्टुडियोमा आज संस्कृतिविद डाक्टर कान्ता भट्टराई हुनुहुन्छ। तीज पर्व, यसको महिमा र परिवर्तित तीजको विषयलाई हामीले छलफल गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
तीज पर्व भनेको चेलीको माइतीसँगको सम्बन्धलाई जोडिने पर्व पनि हो होइन।
हो हो
तपाईँ पिएचडी गर्नुभएको विदुषी होइन, प्रतिनिधि सभामा पनि तपाईँ प्रवेश गर्नुभयो होइन, माननीय हुनुभयो। त्यो हिसाबले त्यो थलो भनेको कानुन बनाउने ठाउँ पनि हो।
हजुर हो
एकातर्फ तपाईँ धर्मसँग जोडिनु भएको मान्छे, अर्को कानुन र धर्मले अलिकति फरक रूपमा पनि व्याख्या गरिरहेको हुन्छ नि त होइन, हाम्रो जीवनका नियमहरूलाई। अनि त्यो सँगसँगै तपाईँ माता पनि हुनुहुन्छ होइन, त्यो सँगसँगै तपाईँ सासू पनि हुनुहुन्छ।
हो
यो सबै सम्बन्धहरूको भोगाई अनुभवले नि अहिलेसम्म पनि भनौँ न, समय चेन्ज भयो, पुस्ताहरू परिवर्तन भइरहेछन्, पढाउनु पर्छ, छोरीले पनि पढ्नुपर्छ, उसले आफ्नो खुट्टामा आफै उभिनुपर्छ, धेरै सोच परिवर्तन भयो नि।
हो हो
तर आजसम्म पनि सासू र बुहारी बिचको सम्बन्धमा किन मिठास छैन, किन तिक्तता छ र त्यही कुराको वेदना चाहिँ पोख्ने पर्व तीज मान्छौँ हामी?
होइन, यस्तो छ, मैले बारम्बार भनिरहेको छु, हामीले हाम्रा छोरीलाई छोरालाई शिक्षा मात्रै होइन संस्कार दिनुपर्छ। हामीले शिक्षा मात्रै दियौँ, संस्कार दिएनौँ। हामीले छोरीलाई दाइजो दियौँ तर हामीले रामायण दिएनौँ, श्रीमद् भगवद् गीता दिएनौँ। हेर्नुहोस्, वाल्मीकि रामायण दिएनौँ छोरीलाई, श्रीमद् भागवत महापुराण दिएनौँ। त्यहाँ राम को हो त, सीता को हुन्, सीताको चरित्र के हो, सीताको चरित्रलाई रामले बताउनु भएको छ। सीता कस्ती हुन् त्यो कुरा हामीले छोरी छोरालाई सिकाएनौँ। त्यो कानुनभन्दा पनि हाम्रो धर्म ठुलो हो। हेर्नुहोस्, न राज्यम न राजासित न दण्डो न त दाण्डिका, धर्मेणैव प्रजा सर्वे रक्षन्ति स्म परस्परम। कुनै समयमा राजा पनि थिएनन्, राज्य पनि थिएनन्, तर धर्मले शासन चलेको थियो। भगवान रामको पालामा न्यायालय थिएन, ढोकामा ताल्चा लाउनु पर्दैन थियो। किन? त्यहाँ आदर्श राजा राम हुनुहुन्थ्यो, आदर्श नारी सीता हुनुहुन्थ्यो। तब त सीताजीले पनि हेर्नुहोस्, रामले पनि के भन्नुभएको छ, कार्येषु मन्त्री करणेषु दासी धर्मेषु पत्नी क्षमया धरित्री स्नेहेषु माता शयनेषु रम्भा रङ्गे सखी लक्ष्मण सा प्रिया मे। हेर्नुहोस्, मेरी हे लक्ष्मण, मेरी प्रियतमा सीता कस्ती छन्? काम गर्दाखेरि यसरी गर्नुपर्छ, मलाई भनेर निर्देशन दिन्छन्। पत्नी भनेकी त्यो हुन्। हेर्नुहोस्, कार्येषु मन्त्री करणेषु दासी, काम गर्दाखेरि जतिसुकै म मन्त्री किन नहुँ, होइन, म प्राध्यापक किन नहुँ, घरमा गएपछि मैले त्यहाँ दासीले चाहिँ काम गर्नुपर्छ, यो मेरो कर्तव्य हो, त्यो कर्तव्य हो। आत्मानु
हिजो तपाईँ आफू बुहारी बन्दाखेरि जसरी भूमिका निर्वाह गर्नुभयो नि, आजको बुहारीले पनि उस्तै गर्नुपर्छ भन्ने छ?
छैन, त्यस्तो छैन। मेरो पालामा र अहिले आकाश पातालको अन्तर छ। भन्न सुरुमा त म एसएलसी पनि पास गरेकी थिइनँ। मेरो विवाह हुँदा म त 15 वर्षकी थिएँ कि अहिले 15 वर्षमा त विवाह त हुँदैन, त्यो त कानुनले नै 20 वर्ष भनेको छ नि त।
बिहा कसरी गर्दैन?
मेरो पालामा 15 वर्ष थियो। हेर्नुहोस्, घर गइसकेपछि त्यो समयको सासूहरूको विचारधारा त्यस्तै थियो, किनभने समाजै त्यस्तै थियो नि त। तर कर्तव्य ठुलो हो। हामीलाई त आमाले शिक्षा दिनुभएको थियो है। सासू पनि पतिदेव प्रिय हुन्छ भने पतिदेवको आमालाई झन् प्रिय मान्नुपर्छ। सेवही सवही भनेको छ नि यहाँ हाम्रा रामायणमा नि भनेको छ। पतिगृहमा गएर के के गर्नुपर्छ भन्ने कुरा हाम्रा शास्त्रले बताएका छन् नि। त्यो कुरा मैले मेरी हजुरआमाबाट सिकेँ। हेर्नुहोस्, मेरी आमाबाट सिकेँ, त्यही कुरा मैले मेरो छोरीलाई सिकाएँ। मैले मेरी छोरीलाई शिक्षाका साथसाथै मैले यी रामायण दिएँ। त्यसरी दिनु पर्यो आमाहरूले पनि। हेर्नुहोस्, शिक्षा मात्रै होइन, संस्कार दिउँ।
शिक्षा मात्र होइन, त्यसभित्रका अन्य ज्ञान पनि दिनु।
संस्कार, अहिले संस्कार हामीले दिएनौँ आफ्ना छोरी छोरालाई।
तपाईँले जुन अघि अहिले श्लोक सुनाउनु भयो, त्यो श्लोकसँगै तपाईँको सामाजिक सञ्जालमा एउटा भिडियो एकदम व्यापक भएको थियो।
हो,
तपाईँले पशुपतिमा एक महिनासम्म भएको कोटी होममा बोल्नुभएको शब्दहरूले तपाईँमाथि नै प्रहार भएको थियो। त्यो तपाईँले हेर्नु पनि भयो होला, आलोचना पनि भयो।
यसो
तपाईँले त्यतिखेर भन्न खोज्नु भएको कुरा तपाईँले बुझाउन सक्नु भएन अथवा यो समाजले त्यसलाई किन बुझेन?
होइन, यसो भयो। त्यो मैले अगाडि के भने पछाडि के भने त्यो कुरालाई लिइदिएनन् क्या, बिचको कुरालाई मात्रै लिएर त्यसले पूर्णता प्राप्त गर्दैन। मेरो भनाइ त्यो हो। मैले अगाडिको प्रसङ्गलाई पनि छोडियो र त्यो मैले भनेको बिचको प्रसङ्गलाई मात्रै लियो कि त्यो पूर्णता हो।
छोरी बिगार्ने आमै हुन्, आमा गतिलो हुनु पर्यो, छोरीको घर बिगार्ने आमै हो भनेर तपाईँले दोषारोपण गर्नु भएपछि तपाईँप्रति आक्रोश गर्नेहरू धेरै भएका थिए।
मैले यो भने कि हो हो मैले हो त्यो के हो, मेरो भनाइ के हो भने हामीले हाम्री छोरीलाई शिक्षाका साथसाथै संस्कार दियौँ भने भोलि मलाई बुहारी कस्ती आउली भन्ने मलाई पिर हुन्छ र पक्कै मेरी बुहारी पनि संस्कारी आउँछ नि त। सत्य हो कि होइन त यो? छोरी छोरालाई पनि, छोरीलाई मात्रै भनेको होइन मेरो चाहना, छोरालाई पनि संस्कार दिनु पर्यो। छोरा र छोरी दुवैलाई हामीले संस्कार दियौँ भने भोलि बुहारीले पनि पतिदेवबाट दुःख पाउँदिन, छोरीले पनि घरमा दुःख पाउँदिनन्, सासू आमालाई पनि दुःख दिन्नन्, आमा जस्तै मान्छिन्। मेरो भनाइको तात्पर्य त्यो हो कि। तर त्यसैले आमा यद्यत आचरति श्रेष्ठ, श्रीमद् भगवद्गीताले के भनेको छ भने यद्यत आचरति श्रेष्ठ तत्तदेवेतरो जन स यत् प्रमाणम कुरुते लोकस्तदनुवर्तते। माता पिता अनुशासनमा बसे भने स्वतः सन्तति पनि अनुशासनमा बस्छन्। मैले मान्यजनको सेवा गरेको मेरा छोराछोरीले देखेका छन् नि त। मैले A square plus 2A plus B square भनेर अल्जेब्राको फर्मुला त्यहाँ परिभाषा दिनु पर्दैन, किनभने मेरो व्यवहारिक आचरणबाट नै मेरा सन्ततिले त्यो कुरा सिकिरहेका छन्। त्यसैले बा आमा नै एकदम संस्कारी हुनुपर्छ। बा आमा संस्कारी भएपछि छोराछोरी स्वतः संस्कारी हुन्छन्। अब सीताजीलाई पनि यही हाम्रै जन्म हाम्रै नेपालकी छोरी हो नि त सीता, उहाँलाई पनि सेवही सबही मान, मैले त्यही भनेको थिएँ।
त्यही यही प्रसङ्ग भन्नुभएको थियो। अलिकति तपाईँ आवेगमा आउनुभएको हो त्यो छेडमा?
हो, म अलि भन्दा भन्दै यसो नि प्रसङ्गले कहिलेकाहीँ आवेगमा पनि आइन्छ, कहिले नरम भइन्छ, त्यसलाई नै इस्यु बनाउनु पर्छ भन्ने छैन। भनेपछि एउटा सबैलाई मान्यजनलाई सेवा गर्नु के नराम्रो हो त? मैले आज जसरी मेरी छोरीले भोलि मान्यजनलाई आदर गरी भने त्यसले पनि भोलि सन्ततिबाट आदर पाउँछ नि त, होइन र?
आफूले जे गर्यो भोलि त्यो फल हामीले चाहिँ रोप्ने बेलामा बिख रोप्छौँ, अनि हामी अमृत चाहना राखेर हुन्छ र? राम्रो रोपौँ न, जे रोप्यो त्यही फल्छ कि। त्यसैले सेवा गर्नु, हामीले जतिसुकै पढौँ
यहाँले छोरी सहनशील हुनुपर्छ भनेर भन्नुभएको छ होइन, कति हदसम्मको सहनशीलता?
सहनशील
किनभने धेरै सहनशील भएपछि धेरै छोरीहरू मृत्युको मुखमा पुगेका घटनाहरू पनि बाहिर आइराखेको भएर कतिसम्म सहनशील बन्ने?
होइन, त्यो मृत्युको मुख त्यो त्यसो हो, त्यो मृत्युको मुखसँग पुग्नुको कारण चाहिँ छोरा पनि छोरी पनि है, दुवैले त अब दाम्पत्य जीवनलाई सुमधुर बनाउनलाई त धैर्य पनि चाहिन्छ, समझदारी पनि चाहिन्छ, समर्पण पनि चाहिन्छ, चाहिँदैन र त्यागको भावना पनि चाहिन्छ। त्यो खालि नारीले मात्रै धैर्य गर्नुपर्छ भन्ने छ र? पुरुषले चाहिँ मनपरी जे पनि गरे हुन्छ, नारी चाहिँ झुक्दा झुक्दा के माटोमै विलिन हुनुपर्ने हो र? दुवैले सहनशील हो। तब नारी पुरुष भनेका, पति पत्नी भनेका एउटै रथका दुई पाङ्रा हुन्। एउटा पाङ्रा घराशायी भयो भने के रथ राम्रोसँग चल्छ र? हाम्रो मानव धर्मका प्रथम व्याख्याता मनु हुन्छ, स्वयम्भू मनु। उहाँले के भन्नुहुन्छ? सन्तुष्टो भार्यया भर्ता भार्या भर्ता तथैव च यस्मिन्नेव कुले नित्यं कल्याणं तत्र वै ध्रुवम्। हेर्नुहोस् त, पतिले पत्नीको निम्ति, पत्नीले पतिको निम्ति, दुवैले एकअर्काको परिपूरक हुन्।
एकअर्काको परिपूरक हो।
एउटा मात्रै भएर त्यो समाज भने त्यो व्यवहार राम्रोसँग चल्न सक्दैन। यतिसम्म भनिएको छ, पत्नी धर्मार्थ कामानाम कारणम प्रवरम स्वयं अपत्नीको नरो भूप कर्म योग्यो नजायते। हेर्नुहोस् त, पत्नी भएको पुरुष मात्रै विश्वासिलो हुन्छ। हेर्नुहोस् त कतिसम्म भनिएको छ, पतिबाट पत्नी, पत्नीबाट पति सन्तुष्ट हुनु पर्यो, अनि पो गृहस्थ जीवन सुमधुर रूपमा चल्छ त। यो गृहस्थ जीवनलाई सुमधुर रूपमा बनाउन के नारीको मात्रै कर्तव्य हो र? कदापि होइन। नारी पुरुष दुवै नै के हुनु पर्यो त? दुवै धैर्य हुनु, दुवैमा धैर्य हुनुपर्छ, दुवैमा त्याग हुनुपर्छ, दुवैमा समझदारी हुनुपर्छ, दुवैमा समर्पण हुनुपर्छ, अनि पो हाम्रो गृहस्थ जीवन सुमधुर रूपमा चल्छ, हैन? यतिसम्म अपत्नीको नरो भूप, जसका पत्नी छैनन् त्यसलाई धार्मिक कार्य गर्न त्यसले अधिकार छैन। हेर्नुहोस् त कतिसम्म सम्मान दिएको छ नारीलाई। भगवान श्रीरामले पनि जब माता सीता पृथ्वीमा जानुभयो नि, उहाँले एक पत्नी व्रत धरो, हेर्नुहोस् त्यस्तो हुनुपर्छ। त्यो रामको आदर्श, छोरो कस्तो होस् राम जस्तो हुनु पर्यो। रामका अब रामै हुन त सकिँदैन नि, रामका ती दिव्य गुणहरू र सीताका त्यो दिव्य चरित्रका चारित्रिक गुणहरू अहिलेका नार नारीले बिर्सँदै गए क्या, बिर्सिनु भएन होइन। कुन कुन गुण लिन सकिन्छ? अब रामले गरेको अलौकिक काम त गर्न सकिँदैन नि त। हाम्रो व्यवहारमा कतिसम्म लागू हुन सक्छ त्यो कुरा हामीले लियौँ र परिवारलाई आदर्श बनाऊँ। आदर्श पारिवारिक हाम्रो व्यवहार आदर्शमय हुनुपर्छ, अनि पो सुमधुर हुन्छ त वातावरण।
हजुर, अब फेरि तीजकै हरितालिका तीजकै प्रसङ्ग जोडौँ।
हजुर
हरितालिका तीजको पूजा, यो व्रत बस्ने, भगवान् शिवको आराधना गर्ने यो प्रसङ्ग त जोडिन्छ, सँगै हामी ऋषि पञ्चमीसम्म मनाउँछौँ।
हो
ऋषि पञ्चमी पर्व मनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ रजस्वलालाई पापसँग जोडिएको छ कि रजस्वलालाई पाप र धर्मसँग जोड्ने यो कुरा शास्त्रमा उल्लेख भएको विषय हो?
हजुर, होइन, रजस्वला हुँदाखेरि चाहिँ बार्नु चाहिँ पर्छ, किनभने रजस्वला हुँदा नारी अलिक कमजोर पनि भएका हुन्छन्। हेर्नुहोस् है, त्यो दृष्टिमा हामीले खालि नकारात्मक कुरालाई मात्रै लिनु हुँदैन। हाम्रो शास्त्र त यो विज्ञानभन्दा धेरै माथिको छ। हेर्नुहोस्, अत्यन्त वैज्ञानिक छ, हाम्रो धर्म नै वैज्ञानिक छ। किनकि त्यहाँ के भनिएको छ भने तिन दिनसम्म जो बेलामा रजोवृत्ति भइरहेको हुन्छ नि, त्यति बेला नारी कमजोर भएका हुन्छन्। तिमीहरू आरामले बस, भारी काम नगर, होइन, तिमीलाई नै सन्चो हुँदैन हो। गोठमा लगेर राख्नु चाहिँ गलत हो। जहाँ हाम्री छोरी चेलीहरू आफ्नै घरमा राख्ने नि, सुरक्षित ठाउँमा राख्ने,
त्यो छोइछिटो गर्नै हुँदैन भन्ने कुरा चाहिँ अब पनि मान्ने हो त?
होइन, छोरो छिटो होइन, त्यस्तो हो
प्रजननसँग जोडेर आउने महिला स्वास्थ्यसँग प्राकृतिक नियम हो भन्दै गर्दा अलिक परै बस, छुनै हुँदैन, तिमीले छोएका हामीले खानै हुँदैन भन्ने त्यसलाई त हामीले समयअनुसार त्यो संस्कारलाई अझै पनि जीवित राख्नुपर्छ भन्ने प्रश्न।
हो हो होइन होइन। रजस्वला भएको व्यक्तिले पूजा गर्दाखेरि नै कुनै क्रान्ति गर्न सकिन्छ भन्ने होइन, निकै एकदम समाजमा क्रान्ति ल्याउन सक्ने भन्ने पनि त्यसमा म मान्दिनँ। हेर्नुहोस्, रजस्वला भएको बेलामा तिमी एउटा धेरै कठिन काम नगर, तिमीलाई आरामले बस भनेर तिनीहरूलाई आराम गर्न दिएको हो। त्यो उनीहरूलाई भन्न अब जो पुरुष वर्ग हुनुहुन्छ नि घरमा, उहाँहरूले नै उहाँलाई सहयोग पुर्याउनुपर्छ, होइन, असहयोग होइन। त्यतिखेर 3 दिनसम्म पुरुष वर्गले नै भगवानको पूजा गरिदिए भइगयो नि त, होइन र? अझ हाम्रो समाजमा त हो
यो हामीले सहज रूपमा लिएको भयौँ होइन, तर त्यो अवस्थामा झन् मन एकाग्र शान्त पार्दा त भगवान्को स्मरण त गर्न पाइन्छ नि, पाइन्छ।
पाइन्छ, मनले स्मरण गर्न त कहाँ रोक्या छ र?
हो, यति हुँदाखेरि पूजा किन गर्नु हुँदैन भन्ने एउटा प्रश्न।
पूजा गर्न अवश्य नि ब्लिडिङ भइरहेको हुन्छ, हामी फोहोर पनि त भइरहेका हुन्छौँ, दुर्गन्धित पनि भइरहेका हुन्छौँ नि। भगवान हो, त्यो पवित्रताको दृष्टिकोणले र आफै फोहोर भइरहेको हुन्छ नि।
भनेपछि एक हिसाबले पवित्र भएर पूजा गर्दाखेरि सार्थक।
जहाँ ब्लिडिङ भइरहेको बेलामा त्यसलाई चाहिँ अपवित्र भनियो क्या, त्यो कुनै नराम्रो पनि होइन। हेर्नुहोस्, शुद्धमा शुद्ध पनि चाहिन्छ भगवानको पूजा गर्दा, पितृको पूजा गर्दा, होइन, सबै कुरा चाहियो नि शुद्ध।
शरीर मात्र होइन आत्मा पनि शुद्ध चाहियो।
अब शरीरै फोहोर भएको बेलामा त अन्य शुद्ध हुने कुरा त अलिकति गाह्रै पनि हुन्छ के। त्यसैले उनीहरूलाई कुनै नराम्रो गर्ने, नराम्रो भावना राख्ने भनेर यो गरिएकै होइन, खालि यसमा चाहिँ गलत व्याख्या भएको छ। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरूले आराम गर्ने, कठिन काम नगर्ने, किन छोइछिटो गर्नु पर्यो त? अर्काले गरिदिए भइगयो नि, होइन? किनभने भोलि उहाँहरूले छोएपछि भोलि देव कार्य हुन्छ घरमा, पितृ कार्य हुन्छ, त्यसले त आफैलाई नै हानि गर्छ नि त, हामीलाई नै हानि गर्छ। अहिले किन लुला अपाङ्गहरू किन जन्मिएका छन् त? हामीले यी यस्ता कुरामा विचार नपुर्याएर हो। हेर्नुहोस्, जस्तो ग्रहण लागेको बेलामा नराम्रो काम गर्नु, त्यसको विकिरण आइरहेको हुन्छ नि, त्यसको पनि पर सरेको बेलामा, रजोवृत्ति भएको बेलामा नि नराम्रो तत्त्वहरू त्यहाँ बाहिर निस्किरहेका हुन्छन्। अब छोइछिटो गर्यो भने आफैलाई बेफाइदा हुन्छ नि। यसको वैज्ञानिक महत्त्व पनि छ। हेर्नुहोस्, किन छुन हुँदैन भनेर हाम्रा पुर्खाहरूले किन भने भोलि हाम्रै सन्ततिहरू त्यस्तो जन्मिन सक्छन्। ल है पवित्र, अब तिमी आफै आफ्नो शरीरको स्याहार सम्भार गरेर बस, तिमी अहिले कमजोर भएकी छौ। त्यो बेलामा त घरका सासू आमाहरूले, अन्य दिदीबहिनीहरू हुन्छन् जो रजवृत्ति नभएका, होइन, उहाँहरूले त्यस्ता हाम्रा छोरी बुहारीलाई चाहिँ सहयोग पुर्याउनुपर्छ। त्यो हाम्रै लागि हो है, किनभने 5 दिनपछि भगवानको रजोवृत्ति हुन्जेल धार्मिक कार्य गर्नु हुँदैन भनिएको छ। किनभने फोहोर आइरहेको हुन्छ, उल्लेख भएकै छ।
अनि शास्त्रमै उल्लेख भएको विषय हो यो। यदि त्यस्तो काहीँ कतै छोइछिटो भएको आफूलाई मनमा चाहिँ लाग्छ भने ऋषि पञ्चमीको दिन पूजा गरेर त्यो छोइछिटोको पाप मलाई नलागोस् भनेर माफी माग्ने हो।
हो हो हो, माफी माग्ने हो। त्यो धर्मशास्त्रले नै उल्लेख गरेकै छ। हामीले सप्तऋषिको पूजा गर्ने, कश्यपो अत्रि भरद्वाजो विश्वामित्र अथ गौतम जमदग्नि वशिष्ठस्य अरुन्धत्या सहस्रका। एउटी अरुन्धती यस्ती पतिव्रता नारी हुन् जसका अन्य ऋषिका पत्नी छैनन्। अरुन्धती र वशिष्ठको नाम लिँदाखेरि पनि दाम्पत्य जीवन सुमधुर हुन्छ, किनभने अरुन्धतीले पतिगृहमा के कस्तो काम गर्नुभयो हेर्नुहोस्, उहाँको चारित्रिक गुणले गर्दा अलि सप्त ऋषिहरूमा गनिनुहुन्छ। किनभने मान्छे सत्कार्यले नै चिनिने हो नि त, होइन र? हुन त दुष्कार्यले रावणहरू छन्, चिनिएका छन्, तर जति प्रशंसित हुन्छन्, जति राम प्रशंसित पूजित हुनुहुन्छ नि त, हो रावणलाई पनि लङ्कामा पूजा गरिन्छ भन्ने सुन्छु, तर रामलाई त सारा संसार सनातनीहरूले उहाँलाई आराम के अरे सम्मान गर्दछन् नि त। अब कृष्णलाई पनि कूटनीति विशारद, राजनीतिमा पोख्त, सुझबुझ भएको भनेर कृष्णलाई पनि हामी नास्तिकले पनि मान्दछन्। हेर्नुहोस्, रामको आदर्शलाई सनातनले मात्रै होइन, नास्तिकले पनि रामको चरित्रको गुणगान गरेका छन्। किनभने राम्रोको गुणगान सधैँ हुने त हो नि। त्यसैले कुनै परसरेको बेलामा भगवानको पूजा गरेर पशुनाथ गरेर कुनै क्रान्ति गरे भन्ने चाहिँ सोच्नु हुँदैन, यो सोच्नु नै गलत हो।
हजुर, अब लगभग अन्त्यतिर पनि छौँ हामी। तीज पर्वकै महिमाको कुरा हामीले यो विषय उठान गर्दै गर्दाखेरि अब यो धर्मसँग जोडेर आउँछ नि त। हामी धर्म भयो भने हामी अनुशासनमा बाँधिन्छौँ होइन, त्यो हिसाबले हाम्रो जीवन चलिराखेको हुन्छ।
हो हो, सत्य हो यो। हो
त्यही धर्मले हामीलाई थोरै भए पनि डर पैदा गरिदिन्छ, यो गलत यो सही भनेर छुट्याउन मद्दत गर्छ।
हो हो,
तर धर्मको आफ्नो अनुसार व्याख्या भइरहेछ क्या अहिले समाजमा, त्यसले हामी भ्रमित पो भइरहेछौँ कि?
यसो होइन, यस्तो हो, धर्मको गलत व्याख्या हुँदैन। के भने आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम कारणम लभ्यते लक्ष्यम ज्ञानम मोक्षस्य कर्म त। आफूलाई अनुशासनमा राख्नु नै धर्म हो, होइन? जे पाए त्यही गर्नुभयो त हामीले। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धैर्य गर्नु। हेर्नुहोस् त, मान्छे रिसको आवेगमा आएर जे पनि गर्छ। अहिले के भयो त, अहिले आत्महत्याको बढेको छ, किनभने धैर्य छैन।
पारिवारिक विखण्डन भएको छ, धैर्य छैन। पतिले एउटा कुरा भनिदिएको हुन्छ, पत्नीले एउटा कुरा भनिदिएको हुन्छ, त्यसमा नराम्रो एउटा काम गरिहालेका हुन्छन्। त्यसैले धैर्य गर्नु नै के हो त? धर्म हो। राम्रो होइन र, वैज्ञानिक होइन र? धृति क्षमा, कसैले आफ्नो अहित गर्यो भने पनि ठिकै छ, केही भएन, क्षमा दिनु, यो धर्म होइन र? धृति क्षमा दमोस, इन्द्रियहरू मनपरी गर्छन् त इन्द्रियले। एकछिनको इन्द्रिय भएर कति नकारात्मक काम भएका छन्। मनलाई पनि एकदम ठाउँमा राख्नु पर्यो, संयमित हुनु पर्यो।
संयमित हुनु पर्यो होइन, सोचेर गर्नु पर्यो,
हो, सत्य बोल्नु राम्रो होइन र? क्रोध नगर्नु होइन, हाम्रा आध्यात्मिक ग्रन्थहरू हेर्नु, एउटा सुझबुझ राख्नु, विद्या हासिल गर्नु, यही त हो नि धर्म। के हो र धर्म भनेको? खालि टिका लगाउनु होइन, एकदम जगल्टा पाल्नु, गेरु वस्त्र धारण गर्नु मात्रै धर्म होइन।
त्यो मात्र धर्म होइन,
खालि सत्कर्म नै हो।
सत्कर्म नै धर्म हो। हजुर, अब अन्त्यमा तपाईँले तिजका गीतहरू सुन्नुभयो होला। तिज भनिसकेपछि चेलीहरूले आफ्ना होइन पीडा व्यथा भुलेर साथीभाइसँग रमाइलो गरेर नाच्ने गाउने पनि अहिलेका यो वर्षका तिज गीतहरूका पनि उच्छृङ्खल भए भनेर आलोचना पनि भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हो, मैले पनि तिजका गीतहरू सुनिरहेकी छु। अब पहिले पहिले चाहिँ यो एउटा नारी स्वतन्त्रताको पर्व पनि हो है, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिले पहिलेका हाम्रा छोरीचेलीहरू हो त्यस्तै समाज थियो, त्यस्तै थियो वातावरण, र एउटा तिजको पर्वमा एउटा आफ्नो दुखेसो पनि पोख्दथे हाम्रा छोरीचेलीहरू होइन। तर अब समय परिवर्तनशील छ, समयअनुसार हामीले पनि अगाडि बढ्नु पनि पर्छ। तर त्यसको अर्थ चाहिँ खालि तिज आयो भन्ने बित्तिकै अहिले जुन नृत्य देख्छु म, त्यो हेर्नै सकिँदैन। त्यो तिजका गीतहरू, यो त गौरीशङ्कर, म हिजो पनि मैले एउटा गीत सुने, कति सुन्दर कति मिठो भने म कण्ठ पनि गरेर टेकेर ल्याउला पनि बिर्सेँ मैले। एउटा कृष्णका चरित्रमा भनिएको गीत हेर्नुहोस् त, एउटा भन्न एउटा कृष्णले बा आमाप्रतिको गरेको सम्मान, दुष्टहरूलाई दमन गरेको कुरा यति मिठो भाकामा हाम्रा छोरी चेलीहरूले गाउनु एउटा सन्देशमूलक हुनु पर्यो क्या तिजले होइन। तिज भनेको एउटा तिज हो, तिज आएपछि एउटा मनोरञ्जन पनि छ त्यसमा, तर मनोरञ्जनका साथै उच्छृङ्खलता त्यो चाहिँ एकदमै वृद्धि भएको छ यो होइन। अनि त्यस्तै गरी अब रिसोर्टहरूमा गएर दर खाने यो चाहिँ गलत प्रवृत्ति। एउटा हामीले तिज पर्व भनेको सरल किसिमले मनाउने हो। जे छ अब हरेक तिज आयो नयाँ साडी किन्ने। अहिले हेर्नुहोस् हाम्रा छोराहरू बाहिर विदेशमा गएर कति त्यस्तो 50 डिग्री सेन्टिग्रेड उसको तापक्रममा काम गरेका छन्। यहाँ उनीहरूका धर्मपत्नीहरूको चालामाला हेर्नुहोस् त होइन, उनीहरूले कसरी सम्पत्ति एउटा पतिदेवको आफ्नो परिवारको सम्पत्ति कति दुरुपयोग गरेका छन्। यो त दुःखद हो नि त। पत्नीहरूले अन्यत्रै मन लगाएका छन् होइन, मन लाग्दी खर्च गरेका छन्।
खर्च मन लाग्दै खर्च।
यो चाहिँ नकारात्मक पक्ष हो। कमसेकम एउटा सन्देशमूलक हुनु पर्यो। पहिले पहिलेका गीतहरू, पहिलो प्रणाम मातालाई अनि बाबा गुरुलाई, आशीर्वाद देऊ गौरी हाम्रा स्वामीलाई भन्ने हुन्थ्यो पहिले पहिलेका। हेर्नुहोस् आफ्ना पतिदेवको एउटा पारिवारिक सद्भाव प्रेम बढ्ने खालको हुन्थ्यो हेर्नुहोस् पहिलेका भन्न पहिले पहिलेका गीतहरू। अब अहिलेका गीतहरू चाहिँ परिवारमा बसेर सुन्नै नसक्ने, त्यो अझै नृत्य हेऱ्यो भने त आँखा चिम्लिनु पर्ने। यो चाहिँ तिज पर्वमा आएको विकृति हो, उच्छृङ्खलता हो। यसरी उच्छृङ्खलता तिजको गीतमा प्रदर्शित हुनु भएन। यो गीतहरू चाहिँ सन्देशमूलक हुनुपर्छ। हुनसक्छ कतिपय गीतले हामीलाई मनोरञ्जन पनि दिन्छन्, किनभने मनोरञ्जन हाम्रा पर्व भनेको उत्साह हो क्या, उत्सव हो, एउटा उत्साहपूर्वक मान्ने पर्व हो। यसलाई उत्सवको रूपमा हामीलाई सामाजिक सद्भाव बढाउने पर्व हो नि, र त्यसको साथसाथै मनोरञ्जन दिने पनि पर्व हो। त्यसैले यो पर्वलाई हर्ष उल्लासका साथमा मनाउनुपर्छ। यस्ता विकृति विसङ्गतिहरूलाई हामीले नै त्यसलाई रोक्न सक्नुपर्छ होइन।
हजुर,
किनभने गौरी यसको आदिम स्रोत, यो हरितालिका पर्वको आदिम स्रोत नै पार्वती हुनुहुन्छ। उहाँले खोइ थियो र कहाँ लुगा गहनाको प्रदर्शन गर्नुभएको थियो र? उहाँ त प्राकृतिक देव हो। त्यसैले हामीले सरल तरिकाले यो तिज पर्व मनाउँ, हर्ष उल्लासका साथ मनाउँ।
हस्, पर्वको मौलिकता जोगाएर पर्व मनाऊ, यही भनौँ।
हो, मौलिकतालाई चाहिँ हामीले बिर्सिनु भएन।
हस् हस्, धेरै धेरै धन्यवाद यो समय साथको लागि यहाँलाई।
नमस्कार, नमस्कार।
दर्शकवृन्द, आज कार्यक्रम इस्यु अफ the डेमा हामीले तिज पर्वको प्रसङ्ग जोडेका थियौँ, सँगै धर्म र धर्मले हामीलाई दिने अनुशासनको प्रसङ्ग पनि जोडेका थियौँ। हामीसँग स्टुडियोमा संस्कृतिविद डाक्टर कान्ता भट्टराई हुनुहुन्थ्यो। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।